यहाँलाई सर्वप्रथम आज म चन्द्र घिसिङ बेहुली तर्फबाट ताम्बाको सगुन स्याल अहोयात्रा खटेर हिँडिरहँदाखेरि आज मलाई यो ताम्बाको स्थान प्रदान भएको छ। यदि मैले कुनै कमी कमजोरी गर्न पुगेँ, अप्ठ्यारो भएमा यहाँले चारधाम वाग्दान पछाडि मलाई प्रतिक्रिया दिन सक् र बेहुलाको आपालाई पनि यो चारधाम मण्डपमा विराजमान भइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। फेरि चिनिँदैन बेहुलाको बाउ को भनेर भन्नु होला। बेहुलीको आपालाई पनि यस चारधाम मण्डपमा विराजमान भइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आउनुभएका जन्तीहरूलाई पनि यो ज्याबा कार्यक्रममा सहभागी जनाइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै हामीले आज आफ्नो चेलीलाई कुटुम्बको हातमा सुम्पिँदैछौँ है। तपाईँहरू मैले छोरी दिँदैछु, मलाई अप्ठ्यारो नहोस्, उहाँहरूलाई आशीर्वादै प्रदान होस्। हे पितृ, मलाई आशीर्वाद प्रदान होस्। तपाईँले त्यो सम्झिनुहोस्, तपाईँले पनि त्यो सम्झिनुहोस्। ल भइसक्यो, ल बस्नुहोस् त्यसरी। त्यो आफ्नो ल धन्यवाद। अब गर्दै जाँदा कहिलेकाहीँ भुलचुक पनि हुनसक्छ, त्यसैले अघि हामीले बेहुलीको आमालाई एकदम दिने बेलामा चाहिँ दुधौली भात के ल्याउनु भएको थियो त्यो पनि मैले माग गर्नु पर्थ्यो। त्यति बेला बेहुला र बेहुली दुवैजनाले हात जोडेर बस्नुहोस्। अहिले प्रतिबद्धता जाहेर गर्ने बेलामा चाहिँ यहाँहरूले बत्ती उठाएर प्रतिबद्धता जाहेर गरौँ। अहिले चाहिँ म चारधाम वाग्दान चाहिँ सम्पूर्ण भद्र भलाद्मी इष्टमित्र लामा लोबेन गान्बा गान्सोङ ताम्बाहरूको समूहमा बिचमा म यो चारधाम वाग्दानको घर घरमा संस्कार र संस्कृति भित्रियोस् भनेर उहाँहरू अहोरात्र खट्नु भएको छ। हाम्रो पदङ यावा फौजीको हुनुहुन्छ। कतिपय फौजीहरू रक्सी खाएर मातेर पेन्सन थाप्ने बेलामा तिर्न पुग्दैन, तर उहाँले आफू फौजी भए पनि संस्कार र संस्कृतिलाई पनि जीवित राख्नुपर्छ भनेर तामाङको भाषा धर्म संस्कार संस्कृतिलाई बोकेर हिँड्नुभएको छ। कतिपयले उहाँलाई यो उमेरमा के नाचेर हिँडेको, चुप लागि बसेर खानु नि छ त सरकारले दिएको पनि भन्छ, तर पनि उहाँको मनले मान्दैन। यो महान संस्कार र संस्कृतिलाई किटी पुनर्जागरण गराउनुपर्छ भनेर घर घरमा अहोरात्र खटिनु भएको छ। यहाँले जसरी खट्नु भएको छ, जसरी हिँड्नु भएको छ, यहाँको पाइला सम्पूर्ण अबुल तामाङहरूको घर दैलोमा पुगोस् र यसरी नै तामाङ संस्कार र संस्कृतिहरू बाँच्न सफल होस् भन्ने शुभकामना दिँदै अब बेहुला र बेहुलीलाई प्रतिबद्धता गराउन चाहन्छु म। तपाईँहरू दुईजना उठेर यो बत्ती दुवैजनाले उठाइदिन म पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसलाई चाहिँ हामीले बत्ती बालिसके पछाडि संसारको प्राणीहरूको दुःखबाट मुक्ति होस्, ज्ञानको ज्योति खुलोस्, अन्धकारबाट उज्यालो प्राप्त होस्। यो बत्ती भनेको कुरो दुईजनाले उठाउनुहोस् र बत्ती नलडोस्। तपाईँहरू आज हिजोसम्म दुई मुटु थियो, दुई मन थियो, आज चन्द्र र सूर्य जस्तो भएको छ। दुई मन एक हुँदैछ। दुई मन एक हुँदाखेरि कस्तो हुनुपर्छ? एउटा रथको दुई पाङ्ग्रा भन्छ, एउटै मात्र पाङ्ग्रा भयो भने यो पाङ्गिन सक्छ, होइन? तपाईँहरू एक रथको दुई पाङ्ग्रा हो भने चाहिँ यो पाङ्गिँदैन, एकदम सिधा हुन्छ। र तपाईँहरूले आफ्नो जीवन चलाउने क्रममा पनि यो संसारलाई उज्यालो पारे झैँ तपाईँहरूको पनि जीवन उज्यालो भएर जानेछ। तपाईँहरूको मात्रै होइन, तपाईँहरूले जहाँ जन्म गरेको तपाईँको भावी सन्ततिहरूको पनि जीवन सुखमय र उज्यालोमय हुनेछ। त्यसैले यसलाई मुखभन्दा माथि राख्नुहोस्। मैले तिनचोटि वाचन गर्छु।
ल, ताली बजाउनु है। आसिन छोरा अगाडि आउनुहोस्। अब सम्धी सम्धी अगाडि आउनु। तपाईँको पनि सगुन त्यहाँ, तपाईँले उतापट्टि सारिदिनु, फेरि तपाईँले सारिदिनु। आसिन फेरि सारिदिनु। तिनचोटि हुँदाखेरि चाहिँ ठ्याक्कै आउनु। सानो साथीमा अगाडि ठेलिदिनु। आफ्नो ठाउँमा आयो। अब च्याप्प च्याप्प समाउनु दुईजनाले, घाँटी घाँटीमा समाउनु। आफ्नो तलै राख्दै 1 2 3 गरेर तिनचोटि तपाईँ छेदो छेदो माथि गर्नु ल। ल, छेदो, फेरि छेदो। त्यो कोको भित्र चाहिँ बेहुला र बेहुलीलाई एक एकवटा लगाइदिनु। त्यो बेहुलीलाई हो। यो चादरको सगुन अब बेहुलाले, बेहुलाको आपाले पनि बाँड्ने, बेहुलीको आपाले पनि सबैलाई बाँड्ने। ल ल, साथी बोक्नेहरूले सगुन खानुपर्छ। यत्रो बेर साथी बोकिदिनु भयो, चादरको सगुन खाएर मात्रै साथी पक्का। हाम्रो क्रमैसँग कार्यक्रम हुन्छ। यो पछाडि पहिले हामी बेहुलीलाई आपा आमा चिनाउने काम गर्छौँ, बेहुलीको आपा आमा ढोकाभेट। त्यस पछाडि हामी बेहुला र छोरा बुहारीलाई खुवाइसकेर दिनु भइहाल्छ। औँलाले चढाउने। हाम्रो परापूर्व कालमा पुर्खाहरूले के भन्नुभएको छ भने, यसले चढाउँदाखेरि चाहिँ बिखै छ भने पनि काटिन्छ भनेको छ धर्मशास्त्रमा त्यो।
लासो।
अब त सम्झिनु, पुरानो चलन ठ्याक्कै टाउकोमा बाँध्नु पर्थ्यो। त्यो भएन भने तल्लैमा भए पनि।
सिधै सिधै।
पाम पनि भइहाल्यो। पामै भन्नु पर्यो नि पुमलाई। ल हो, सम्झी त त्यस्तो पो त।
जहिले पनि
ए, तपाईँलाई मैले देखाइनँ नि। कहाँ गयो नि?
अघि सम्झी ठोकिए पनि सम्झी टाउको त भुइँमा जानु पर्यो नि, सम्झिनु भएन नि त्यसरी।
ठोक्नै पर्यो आज चाहिँ।
भोलि पालौँ कि नपालौँ जस्तो भयो त। को हुनुहुन्थ्यो? तपाईँको भाइ हुनुहुन्छ?
तल पनि छैन।
त्यसरी समाउनु हुँदैन।
भयो।
यो चाहिँ बाटोमा भेट्दा पैसा गर्ने बाटो खुलेको छ। भोलि पर्सि
छिटो हुनुभयो।
अलिक दाइ नजिक हुनु त थोरै बेला दाइ, अलिक यता यता बढी फर्क। ल दाइ खिच्नु ल।
के भन्न सकिन्छ?
अरू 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 यता के अरू?
गाडी कहाँको भन्दा
थ्री ल गर्नु फ्रन्टमा कि।
मान्छे आएको
दाइ दाइ गरिराख्नु न, फोटोको लागि गरिरहनु पर्छ है, गर्नु त। ल रेडी 1 2 3। दाइ सिधा सिधा के यता बाङ्गो भयो सिधा हो त्यसरी हो। को हो कराउने यार? ल गर्नु त। ल रेडी 1 2 3 गर्नु त। अब अर्को अर्को बेला भोलिको बेला। अँ भयो ल।
ल्याउ भन्नु नि कसलाई?
लान्छु तिमीलाई डोलीमा चढाई,